सबैको जय होस्, जय होस्, पुनः पुनः जय होस्। मलाई ठ्याक्कै याद आइरहेको कुरा, 2016मा टिम फ्राइडे भन्ने एकजना एमेच्योर साइन्टिस्टले आफ्नो हातमा सर्पले, विषालु सर्पले, सबभन्दा विषालु सर्पले टोकाएको समाचार विश्वविख्यात बन्यो। त्यो समाचार संसारभरिको मिडियाको कभरेज हुन गयो। अनि त्यो सर्प संसारकै सबभन्दा विषाक्त भनेको सर्प थियो। हजुरहरूलाई थाहा छ संसारको सबभन्दा खतरनाक सर्पको नाम? ओके, संसारको सबभन्दा खतरनाक सर्पको नाम हो ब्ल्याक माम्बा। यो अफ्रिकामा मात्रै पाइने जात हो। योभन्दा खतरनाक सर्प यो धरतीमा मानिँदैन, देखिँदैन। नम्बर 1 मा यही छ। अनि अस्ट्रेलियाको एउटा अर्को सर्प छ जो संसारको सबभन्दा खतरनाक 5वटा सर्पमध्ये एउटा मानिन्छ, टाइपेन। त्यो सितिमिति भेटिँदैन, त्यसले सितिमिति काट्दैन, टोक्दैन। त्यसकारण त्यसको बारेमा धेरै मान्छेलाई थाहा पनि हुँदैन। तर यसले टोक्यो भने अनि बाँच्ने उपाय हुँदैन। टाइपेन अस्ट्रेलियाको। अमेरिकाको ऱ्याटल स्नेक, अमेरिकाको ऱ्याटल स्नेक अर्को संसारको सबभन्दा खतरनाक सर्प। र भारतको क्या नेपालतिरको पनि कोब्रा, यो सबभन्दा खतरनाक। यिनीहरूले टोक्यो भने 20 मिनटदेखि आधी घन्टाभित्र मान्छेले यो लोक छोडेर परलोकको यात्रा गरिहाल्छ, बिना टिकट बिना भिजा। ओके, मैले कुरा टिम फ्राइडेको गर्दैछु, जसको समाचार व्यापक भयो। ब्ल्याक माम्बाको दुईपल्टको टोकाइपछि उत्सुकता जाग्यो, यो मान्छे को हो, के गर्दैछ। खोज्दै जाँदा अहिलेको मितिसम्म उसले यस्ता सर्पहरू जुन जुन मैले नाम लिएँ संसारको सबभन्दा खतरनाक सर्पहरू, ती सबै सर्पबाट टोकाइसकेको। 160 पटक, 160 पटक टोकाइसकेको रहेछ यसले। Can you imagine? एकचोटि टोक्दा 20 मिनटमा मर्छ मान्छे, तर यसले 160 पटक दुनियाँको सबभन्दा खतरनाक, धरतीमा पाइने सबभन्दा खतरनाक सर्पको टोकाइ खपेर पनि ऊ जस्ताको तस्तै छ। Can you imagine? अब साइन्टिस्टहरूको चासो, ऊ आफै पनि साइन्टिस्ट, उसले एक्सपेरिमेन्टली टोकाएको फेरि याद राख्नुहोस्, उनी आफै पनि साइन्टिस्ट नै हुन्, एमेच्योर साइन्टिस्ट भनेको छ। त्यही साइन्टिफिक रिसर्चकै लागि उनले सर्पलाई टोकाउने गरेको। अनि के हुँदो रहेछ त शरीरभित्र, उनको शरीरभित्र रिसर्च देखियो के त भने सर्पले टोकिसकेपछि, विष फैलिसकेपछि त्यो विषले उनलाई नछुनुको कारण के हो? यो त अपवाद केस हो, नर्मल्ली मान्छे मर्छ, किन मरेनन् त यिनी? अनि वैज्ञानिकहरूले पत्ता लगाएको कुरा एन्टिबडी।
शरीरभित्र इम्युन सिस्टम हुन्छ। इम्युन सिस्टमभित्र पनि थुप्रै किसिमका सेल्सहरू एक्टिभेट हुन्छन्। ती सेल, इम्युन सेलहरू भनेको एक किसिमबाट आर्मी जस्तै हो। देशमा शत्रु घुस्यो भने आर्मीले सिद्ध्याउने काम गर्छ। यदि शत्रुलाई सिद्ध्याउन सकेन भने शत्रुले देशलाई सिद्ध्याइदिन्छ। त्यस्तै हाम्रो शरीर पनि देश नै हो एक किसिमबाट। यहाँ थुप्रै किसिमका कमान्डोजहरू छन्, थुप्रै किसिमका आर्मिजहरू छन्, थुप्रै किसिमका पुलिसहरू छन्, थुप्रै किसिमका डिफेन्स मेकानिजम छन्, एक होइन धेरै तहमा। त्यसमध्ये एउटा आर्मी फोर्सलाई एन्टिबडिज भनिन्छ। जब सर्पले टोक्छ, यदि एन्टिबडी हाम्रो शरीरमा धेरै एक्टिभेट भइदियो, यदि एन्टिबडीको सङ्ख्या बढी छ, पर्याप्त छ विषसँग लड्नको लागि भने मान्छे नमर्दो रहेछ। त्यसकारण एउटा कुरा दिल खोलेर बुझ्नुपर्ने कुरो के हो भने मान्छेलाई बाहिरी प्रभावले मार्ने होइन, मान्छे बाहिरी प्रभावले सिद्धिने होइन। फेरि पनि मान्छेलाई बाहिरी प्रभावले मार्ने होइन, बाहिरी तत्त्वले सिद्ध्याउने होइन। मान्छे तब सिद्धिन्छ जब भित्री तत्त्व कमजोर हुन्छ। मान्छे तब बर्बाद हुन्छ जब ऊ भित्रबाट खोक्रो हुन्छ। त्यसकारण सर्पले कसैलाई पनि मार्न सक्दैन यदि म भित्र एन्टिबडी पर्याप्त मात्रामा छ, स्ट्रङ छ भने मलाई सर्पले सिद्ध्याउन सक्दैन। त्यसकारण सर्पले मलाई त्यो बेला मात्रै सिद्ध्याउँछ जुन बेला म भित्रबाट खोक्रो हुन्छु, भित्रबाट कमजोर हुन्छु। टिम फ्राइडेले यही सिद्ध गर्न खोजेको। टिम फ्राइडे साइन्टिस्ट हुन्। उनले सिद्ध के गर्न खोजेको भने हामी दोष दिन्छौँ नि अरूलाई, ब्याक्टेरियालाई, भाइरसलाई, फङ्गसलाई, माइक्रोब्सलाई, र त्योसँग लड्नको लागि औषधि बनेको छ एन्टिबायोटिक्सहरू। त्यो जम्मै कुरा प्रमुख कुरा होइन, सेकेन्डरी कुरा। प्रमुख कुरा सर्पको टोकाइ जस्तै हामीलाई हरेक दिन हरेक बेला भाइरस ब्याक्टेरियाको हमला भइरहेको हुन्छ। त्यो भाइरस ब्याक्टेरियाले हामीलाई रोग ल्याउने होइन। फेरि पनि बुझ्नुहोस्, भाइरस, फङ्गस, ब्याक्टेरिया, माइक्रोब्स त्यसले रोग ल्याउने होइन। रोग कहिले आउँछ त भने जब हाम्रो शरीरको वातावरण के रे, त्यसलाई साइन्टिफिक मेडिकल वर्डमै प्रयोग गर्ने हो भने होमियोस्टेसिस। के रे? होमियोस्टेसिस। होमियोस्टेसिस भनेको internal environment of the body. यदि internal environment of the body homeostasis कमजोर भयो, बिग्रिरहेको छ भने मात्रै बाहिरका गेस्टहरूले एट्याक गर्छ। अर्को शब्दमा शरीर होस्ट भयो, होस्ट कमजोर भयो भने बाहिरबाट आउने गेस्टले सिधै दिँदो रहेछ। यदि होस्ट यानि शरीर, यानि यसको होमियोस्टेसिस, यानि यो शरीरको इन्भाइरोमेन्ट राम्रो छ, पर्फेक्ट छ भने भाइरस, ब्याक्टेरिया लगायत संसारको सबभन्दा खतरनाक सर्पले पनि नछुने रहेछ। Can you imagine? झस्काउने कुरा हो यो, किनकि अहिलेसम्म हामीलाई पढाएर ल्याइएको, अहिलेसम्म हामीलाई बुझाएर ल्याइएका कुराहरू र अहिलेसम्म समाजमा प्रचलित कुराभन्दा अरू कोही डिमेन्सनबाट कुरा आइरहेको छ। र यो कुरा फेरि नौलो कुरा भन्ने होइन। हामीलाई के लाग्छ कि रोग भनेको बाहिरबाट आउँछ, यो अर्ध सत्य हो, हो पनि होइन पनि। ब्याक्टेरिया त बाहिरैबाट आउने हो, भाइरस पनि बाहिरैबाट आउने हो, फङ्गस पनि बाहिरैबाट आउने हो। अनि यसले रोग लाउँछ कि लाउँदैन? लाउँछ पनि, लाउँदैन पनि। त्यसकारण यसलाई झुट भन्न मिल्दैन।
यो अर्ध सत्य हो। त्यसकारण स्कुल कलेजमा हामीलाई जे आजसम्म सिकाइएको हो त्यो अर्ध सत्य हो। फेरि पनि बुझ्नुहोस्, स्कुल कलेजमा आजसम्म हामीलाई जे सिकाइयो स्वास्थ्यको, यो अर्ध सत्य हो। अनि यो पनि याद राख्नुहोस्, अर्ध सत्य झुटभन्दा हजार गुणा खतरनाक हुन्छ। याद राख्नुहोस्, अर्ध सत्य झुटभन्दा, किनकि झुटसँग त हामी लड्न सक्छौँ, बच्न सक्छौँ, अर्ध सत्यसँग बच्न सक्दैनौँ, किनकि त्यो सत्य लाग्छ हामीलाई। झुट त यो झुट हो, पन्छाइदिन्छौँ, भाग्छौँ, छोड्छौँ, तर अर्ध सत्यसँग त्यस्तो गर्नै सक्दैन, किनकि त्यसले काम पनि गरिरहेको हुन्छ, काम नगरिरहेको पनि हुन्छ। त्यसकारण मान्छे मर्छ झुटबाट होइन, मान्छे मर्छ अर्ध सत्यबाट। अनि अधिकांश यो समाजमा मान्छे पीडित झुटबाट हुँदैन, अधिकांश यो समाजमा मान्छे झुटबाट पीडित हुँदैन, अर्ध सत्यबाट पीडित हुन्छ। किनकि अर्ध सत्य भनेको सबभन्दा षड्यन्त्रकारी तत्त्व हुन्छ, किनकि त्यसलाई हो पनि भन्न मिल्छ, होइन पनि भन्न मिल्छ। त्यहाँनिर जहाँ अर्ध सत्य छ त्यहाँ अवसरवादी जन्मिन थाल्छ। जहाँ जहाँ अर्ध सत्य हुन्छ त्यहाँ अवसरवादीले खेल्ने मौका पाउँछ। धमिलो पानीमा माछा मार्नु भनिन्छ नि, धमिलो पानीमा माछा मार्नु भने जस्तै जहाँ अर्ध सत्य आउँछ त्यहाँ अवसरवादीले के गरिदिन्छ, उसलाई फाइदा भयो भने यो होइन भनिदिन्छ, होइन पनि हो त्यो। उसलाई फाइदा भएन भने हो भनिदिन्छ त्यसले, अथवा आफ्नो फाइदाको अनुसार उसले हो भन्ने कि होइन भन्ने चोइस अवसरवादीको हातमा जान्छ। अर्ध सत्य भनेको त्यसकारण सबभन्दा खतरनाक चिज। मानव समाजको पीडा भनेको झुट हुँदै होइन, झुटबाट हामी मजाले बच्न सक्छौँ, तर अर्ध सत्यबाट बच्न सक्दैनौँ, किनकि अर्ध सत्यको व्याख्या फरक फरक हुन्छ। अब यहाँनिर अलिकति अगाडि गएर 19औं शताब्दीमा दुईजना फ्रेन्च मेडिसिन म्यानहरूको कुरा गरौँ, जसले चाहिँ हाम्रो बाँच्ने तरिका फरक पार्थे। दुईजना साइन्टिस्टहरूको कुरा गर्दैछौँ, दुवै फ्रेन्च। एउटा मान्छेको नाउँ एभ्रीबडी नोज, हामीले चाहिँ सानै स्कुलमा 8औं क्लासमा पढेको होला, 4औं क्लासमा पढेको होला, त्यसको नाम हो लुई पास्चर। Everybody knows. अनि लुई पास्चर नै त्यो मान्छे हो जसले मान्छेलाई रोग लाग्नुको कारण जर्म्स हो भन्ने कन्सेप्ट अगाडि सारे। त्योभन्दा अगाडि केले मान्छेलाई रोग लाउँछ, इन्फेक्सन आउँछ, यो कुरा थाहा थिएन मान्छेलाई। तर लुई पास्चरले पहिलोचोटि के सिद्ध गरिदिए त भन्नाले रोग केबाट आउँछ, जर्म्सबाट आउँछ। त्यसलाई जर्म थ्योरी पनि भनिन्छ। अनि त्यसपछि अलेक्जेन्डर फ्लेमिङ जस्ता मान्छेहरूले पेनिसिलिन बनाइदिए, एन्टिबायोटिक्स, त्यो जर्मलाई मार्नको लागि। अनि यसरी हेर्दा लुई पास्चरको कारणले बौला कुकुरबाट टोकेपछि मान्छे मरिन्थ्यो नि पहिला, त्यो लुई पास्चरकै कारणले बचेको पनि हो। त्यसकारण इन्फेक्सनबाट धेरै मान्छे लुई पास्चरको कारणले बचेको हो। यहाँनिर त्यसले फाइदा दिएको छ, तर घाटा कहाँनिर दियो त भन्नाले जब तपाईँलाई एन्टिबायोटिक शरीरभित्र जान्छ, यस्ता औषधिहरू, त्यसले इन्फेक्सनहरूबाट शरीरलाई जोगाइदिन्छ, मार्दैन यसले, तर पुरा शरीरलाई थिलथिलो बनाइदिन्छ, इम्युनिटी सिद्ध्याइदिन्छ। याद राख्नुहोस् यसलाई। अनि इम्युनिटी सिद्धिसकेपछि हामी होल लाइफ डक्टरसँग डिपेन्डेन्ट हुनुपर्ने, औषधिसँग डिपेन्डेन्ट हुनुपर्ने, अस्पतालमा डिपेन्डेन्ट हुनुपर्ने, एक किसिमबाट मान्छे टेको लाएर बाँचेको प्राणी जस्तो हुन्छ। के को टेको? औषधिको टेको। के को टेको? डक्टरको टेको। के को टेको? अस्पतालको टेको। त्यो हटाइदियो भने मान्छे चाहिँ अगाडि बढ्नै नसक्ने, सामान्य हुनै नसक्ने हुन्छ, एक किसिमबाट पङ्गु बनाइदिन्छ। त्यसैले इम्युन सिस्टम भनेको हामी भित्रको रोगसँग लड्ने ताकत हो, क्षमता हो। एन्टिबायोटिक्स जस्ता अरू पनि औषधिहरू छन्, त्यो औषधिको प्रभावबाट हामी तत्क्षणको लागि, तत्कालको लागि त्यो भयानक परिणामबाट बच्छौँ, तर जिन्दगीभर यसले कमजोर बनाइदिन्छ शरीरलाई, किनकि हाम्रो पेटमा यो पेट चलिरहेकै ब्याक्टेरियाको कारणले गर्दा यहाँ राम्रा ब्याक्टेरिया र नराम्रा ब्याक्टेरिया हुन्छन्, थोरै नराम्रा हुन्छन्, धेरै राम्रा ब्याक्टेरियाहरू हुन्छन्। अब एन्टिबायोटिक्स जस्तो, केमोथेरापी जस्तो, जस क्यान्सरमा युज हुन्छ, रेडिएसन जस्तो, त्यो थेरापीमा जान साथमा के हुन्छ, पुरा शरीरको राम्रा ब्याक्टेरिया, इम्युन सिस्टम, होमियोस्टेसिस सबै बिग्रिन्छ। त्यो जम्मै बिग्रिसकेपछि तत्काल त रोगबाट जोगियो, तत्कालको लागि बचियो, तर दीर्घकालमा यो सारा शरीर थिलथिलो बनेपछि अनि दीर्घकालिक रोगको आह्वान गर्छ। त्यसले दीर्घकालिक रोग निम्त्याउँछ, जस्तै आर्थराइटिस, जस्तै उदाहरणको लागि लिँदाखेरि कहिल्यै निको नहुने खालका रोगहरू, जस्तै सुगर जस्ता कुराहरू या ब्लड प्रेसर जस्ता कुराहरू या टन्सिलाइटिस या आइटिस फाइटिस लाग्ने रोगहरू छन् नि, यो कहिल्यै निको हुँदैन, दीर्घकालिक रोग। त्यो अब त्यो एकचोटि लागेपछि लाग्यो लाग्यो सधैँको लागि, नमरेसम्म। One time you are sick, you are sick forever. त्यसकारण कसैले भनेका छन् कि डक्टरहरूले यस्तो सिस्टम बनाइदिए कि मान्छेलाई मर्न पनि नदिने र स्वस्थ भएर बाँच्न पनि नदिने, किनकि मऱ्यो भने उसले पैसा तिर्दैन, स्वस्थ भएर बाँचे पनि पैसा तिर्दैन। Can you imagine it? Okay. अब लुई पाश्चरको यो then हो, नराम्रो होइन, राम्रो गरेको हो तत्कालको लागि। त्यसकारण त मैले अर्ध सत्य भनेको, यसले काम नगर्ने होइन, एन्टिबायोटिकले काम गर्छ, राइट? लुई पाश्चरकै समकालीन उनकै साथी जसले स्वास्थ्यमाथि आफ्नो जिन्दगी न्यौछावर गरेका थिए, त्यसकारण उनलाई पनि फिजियोलोजीको जन्मदाता पनि भनिन्छ। त्यसको नाम हो डाक्टर बर्नार्ड क्लाउडी। डाक्टर बर्नार्ड क्लाउडे र लुई पाश्चर दुवैको रिसर्च थियो, दुवैले जिन्दगी लगाए, दुवैले पत्ता लगाए। के पत्ता लगाए? उल्टो कुरा पत्ता लगाए। लुई पाश्चरले रोगको कारण, इन्फेक्सनको कारण जर्म भनेर पत्ता लगाए। उनको साथीले त्यही समयमा पत्ता लगाएको कुरा फरक छ। उनले के पत्ता लगाए? रोगको कारण, इन्फेक्सनको कारण जर्म्स होइन, इन्फेक्सनको कारण शरीरको इन्भाइरोमेन्ट हो। याद राख्नुहोस् त्यसलाई। उनले फ्रेन्चमा दिएको शब्द हो मिल्यु। मिल्यु भनेको इन्टरनल इन्भाइरोमेन्ट। पछि यही शब्द रूपान्तरण हुँदै होमियोस्ट्यासिस भन्ने शब्द अहिले मेडिकल साइन्समा स्वीकृत शब्द यो हो। उनले के भने कि शरीरको वातावरण नै रोगको कारण हो, ब्याक्टेरिया जर्म्स भनेको सेकेन्डरी कुरा हो। यदि शरीरको वातावरण बिग्रियो, होमियोस्टेसिस बिग्रियो भने अनि बल्ल गएर ब्याक्टेरियाले तपाईँलाई हमला गर्छ, भाइरसले हमला गर्छ, अन्य रोगका कीटाणुहरूले चाहिँ हमला गर्छ। त्यसकारण मान्छेलाई चाहिँ कीटाणुले मार्दैन भन्ने कुरा त्यही बेला बर्नार्ड क्लाउडेले सिद्ध गरिदिए। अब बर्नार्ड क्लाउडेको कुराको प्रमाण म यहाँलाई चाहिँ बताउँछु। 1981 पछि संसारभरमा एउटा सबभन्दा खतरनाक रोग देखा पर्यो, जसलाई हामी एड्स भन्छौँ, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम। एड्सको मतलब संसारभरमा देखा पर्यो, लाखौँ मान्छे मरे एड्सबाट। तर त्यही बेला सुरु सुरुकै दिनमा एउटा विश्वविख्यात खेलाडी जसलाई म्याजिक जोन्सन भनेर हामी चिन्छौँ, उनलाई पनि HIV positive virus चाहिँ पत्ता लाग्यो शरीरमा। त्यसपछि म्याजिक जोन्सनलाई देखा परेपछि लाखौँ मान्छे एड्सबाट मरिसक्यो। एड्स लाग्यो कि कोही पनि बाँच्दैन। अहिलेसम्म एड्सको कुनै पनि औषधि बनेको छैन, प्रभावकारी औषधि। 81देखि अहिले हामी 17मा छौँ होइन, 18मा छौँ। 18, 81देखि 18 भनेको यत्रो वर्षमा पनि यसको अहिले पनि औषधि बनेको छैन, प्रभावकारी औषधि। लाखौँ मान्छे मरे, मारिए। के को कारणले? एचआईभी भाइरसको कारणले गर्दा। तर म्याजिक जोन्सन त्यो पहिलो पहिलो ब्याचको मान्छे हो, एड्सको अथवा एचआईभी पोजिटिभको पहिलो ब्याचको मान्छे अहिले पनि जीवित छ। अहिले पनि उनको शरीरमा चेक गर्दाखेरि एचआईभी भाइरस जस्ताको तस्तै छ, तर उनको लाइफ चाहिँ कम्प्लिटली नर्मल, नर्मल मात्र होइन, अरू मान्छेभन्दा सफल मान्छे हुन् उनी। किनभने उनी वर्ल्ड फेमस खेलाडी त हुन् नै, र उनी बिजनेसम्यानको रूपमा पनि वर्ल्ड फेमस छन् अहिले पनि। Can you imagine it? त्यसकारण यो शरीरभित्र गएका जर्म्सले, भाइरसले सिद्ध्याउने हो भने चाहिँ यो एचआईभी भाइरस लिएर यत्रो लामो सामान्य जिन्दगी बाँचे म्याजिक जोन्सन जस्ता अरू पनि मान्छे छन्, उनी उदाहरण हुन्, प्रतिनिधि हुन्। यसको मतलब के हो? एचआईभी भाइरसले चाहिँ मार्ने हो अथवा शरीरको इन्भाइरोमेन्टले मार्ने हो? क्लियर। बर्नार्ड क्लाउडेको कुरा यहाँनिर प्रष्ट भएको छ कि इन्टरनल इन्भाइरोमेन्ट कमजोर भयो भने मात्रै जर्म्सले मार्छ, भाइरसले मार्छ। इन्टरनल इन्भाइरोमेन्ट, भित्रको वातावरण ठिक छ, शरीर ठिक छ भने मार्न सक्दैन। उदाहरण म्याजिक जोन्सन। अब कीटाणुले भाइरसले मार्छ भन्ने जुन उदाहरण फेरि खोज्नु पर्यो भने थुप्रै उदाहरण छन्, लाखौँ मान्छे मरिसके। अब कुन कुरा ठिक भयो ल भन्नु सक्नु? बर्नार्डको कुरा ठिक भयो कि पास्चरको कुरा ठिक भयो? कुन कुरा ठिक भयो? कुन कुरा ठिक भयो? दुवै कुरा ठिक हो, शङ्का त छैन, दुवै कुरा ठिक हो। त्यसकारण दुवै कुरा ठिक भएपछि मान्छे अल्मलिन्छ, बोल्नै सकेन गरेर। जब दुवै कुरा ठिक हुन्छ मान्छे त्यहीँनिर मर्छ। एउटा कुरा मात्रै ठिक भयो भने मान्छे सुई सुई जान्छ, यो पनि ठिक त्यो पनि ठिक। कन्फ्युजन भनेको त्यही हो। यानि झुट र सत्य रोज्नु पर्यो भने हामी सत्य रोजौँला, तर झुट र झुटको बिचमा रोज्नु पर्यो भने, सत्य र सत्यको बिचमा रोज्नु पर्यो भने मान्छे के हुन्छ? कन्फ्युजनमा जान्छ। बर्नार्डको कुरा, क्लाउडे बर्नार्डको कुरा पनि ठिक हो र लुई पास्चरको कुरा पनि ठिक हो, दुवै सत्य हुन्। अब चोइस तपाईँको, कुन सत्यलाई समाउने? कुन सत्यलाई समाउने? किनकि एउटा सत्यले तपाईँलाई सिद्ध्याउन सक्छ, अर्को सत्यले बचाउन सक्छ, दुवै सत्य हुन्छ, झुटमा जानै पर्दैन, राइट? अनि भन्दा भन्दै मलाई याद आएको कुरा, सम्भवतः मैले सम्झे अनुसार 1895मा लुई पास्चर बिरामी पर्यो, नराम्रै। उनी त जिन्दगीमा धेरैपल्ट बिरामी पर्यो, फेरि नराम्रै बिरामी पर्यो, लामो समयसम्म बिरामी पर्यो। हेर्नुहोस् है, यो मान्छे जसले चाहिँ कीटाणुको कारणले रोग आउँछ भन्ने मान्छे आफै पनि पटक पटक चाहिँ नराम्ररी बिरामी परेको। अनि डेथ बेड भनिन्छ नि, मर्ने बेलामा उनले भन्यो अरे अरे के भन्यो अरे, म गलत रहेछु, बर्नार्ड ठिक रहेछ। मर्दा मर्दै उनले के भनेर गए, म गलत रहेछु, बर्नार्ड क्लाउडी ठिक छ। किनकि रोगको कारण, समस्याको कारण शरीर मूल कुरा हो, शरीरको इन्भाइरोमेन्ट, जम्प्स भनेको सेकेन्डरी कुरा हो। तर दुर्भाग्य के भयो, सारा संसारका मान्छेहरू बर्नार्डको थ्योरीलाई फलो गरेनन्। केलाई गरे? पास्चरको थ्योरीलाई गरे। र त्यसको एउटा कारण के त भने पास्चरको थ्योरी चाहिँ फलो गर्दाखेरि औषधि बनाउन पाइयो, औषधि बेच्न पाइयो, फार्मेसी चलियो, अरबौं खरबौं चलखेल हुन्छ त्यहाँ। बर्नार्डको कुरालाई मानेको भए शरीरको इन्भाइरोमेन्ट चेन्ज गर्नु पर्यो, कसरी गर्ने? दिनदिनै व्यायाम गर, निद्रा पुरा गर, घाममा बस, डाइटलाई ठिक गर, पोजिटिभ थिङ्किङ गर। यो सारा कुरा भन्दा पैसा कहाँ छ? Where is the money? Business कहाँ छ यहाँ? छ? हो, जहाँ बिजनेस हुँदैन त्यहाँ साउजीहरूको इन्ट्रेस्ट हुँदैन। किनकि बिजनेसको एउटै मात्र मन्त्र हुन्छ, बटम लाइन भन्छ त्यसलाई। के अरे? बिजनेसको बटम लाइन। त यो गर्नु त्यो गर्नु, कुन बिजनेस गर्नु त्यो कुरा होइन। विनोद चौधरीले चाउचाउ बेचेको सबैलाई थाहा छ। विनोद चौधरीको स्कुल पनि हुन्छ, एजुकेसन पनि बेचिरहेको हुन्छ। Can you imagine? उसलाई चाउचाउ बेच्नु र एजुकेसन बेच्नुसँग मतलब हुँदैन। केसँग मतलब हुन्छ? Bottom line is profit, that's it. जहाँबाट प्रफिट आउँछ त्यही बेच्ने। कानुनले दिएसम्म होस्, जहाँबाट प्रफिट हुन्छ त्यही बेच्नु। कानुनले दियो भने त जे पनि बेचिदिन्छ, नदिएर मात्रै। यदि कानुनले दिने हो भने स्म्याकको धन्दामा सबभन्दा बढी लगानी हुन्छ मान्छेको, नदिएर मात्रै। त्यसैले बिजनेसको बटम लाइन के हुन्छ? प्रफिट हुन्छ, जसरी पनि प्रफिट पाउने। अनि बर्नार्डको कुरा र पास्चरको कुरामा प्रफिट हुने ठाउँ कहाँ छ? पास्चर लगानी त्यहाँ गयो, केही मान्छे खरबपति हुँदैछ त्यही कारणले गर्दा, र अधिकांश मानव जाति रोगबाट बाहिर आउन सकेन यही लगानीको कारणले गर्दा। अब यति भन्दा तपाईहरुलाई चाहिँ यो त साह्रै औषधि नजाति रहेछ भन्ने लाग्यो भने यो गलत हो, किनकि हामी एक्सट्रिममा जानु मिल्दैन, त्यो सत्य होइन। अतिमा जानु हुँदैन, अति सर्वत्र वर्जयते भनिन्छ, अतिमा जाने कुरा होइन। यसलाई मिलाएर कुरा बुझ्नुहोस्, किनकि त्यसपछि पनि वैज्ञानिकहरूले रिसर्च के गरे कि बर्नआउटको कुरा ठिक छ कि अथवा पास्चरको ठिक हो भन्ने कुरा रिसर्च त्यसपछि पनि भयो। 20औं शताब्दीमा आएको कुरा डाक्टर ग्रिसान्टीले रिसर्चबाट के प्रमाणित गर्यो भने, ग्रिसान्टीको कुरा मध्यम मार्गको कुरा छ। उनले के भने भने यो इन्फेक्सनहरू साटसुट हटाउनुको लागि चाहिँ जुन जुन लाग्छ नि हामीलाई, टाइफाइड हुनसक्छ अथवा मलेरिया हुनसक्छ, विभिन्न किसिमका इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सनबाट बच्नको लागि पास्चर नै ठिक छ, किनकि इन्फेक्सन लागि नै सक्यो भने के यो शरीरलाई सुधार्नेतिर त लाग्नै सक्दैन, सकिन्छ? जस्तै मलाई चाहिँ मलेरिया लाग्यो, अब मैले चाहिँ घाम तापेर जान्छ, अहिले मैले डाइट मिलाएर जान्छ, एक्सर्साइज गरेर जान्छ, मरि नै जाँदैन। यो कुरा बुझ्नुहोस् है। लागि नै सक्यो भने जस्तै बौला कुकुरले टोक्यो, त्यो पनि इन्फेक्सन नै हो। अब मैले चाहिँ हेल्थी लाइफ बाँच्छु भन्यो भने हेल्थी लाइफ यहाँ बाँचिँदैन, त्यहाँ जानुपर्ने हो। त्यसकारण ग्रिसान्टीको कुरा पर्फेक्ट छ। यदि तपाईँलाई इन्फेक्सन लागि नै हालिसकेको अवस्थामा पास्चरको कुरालाई नै फलो गर्नुपर्छ। यद्यपि पास्चरको कुरा अर्ध सत्य हो, तैपनि उसैलाई फलो गर्नुपर्छ, नत्र मर्छ मान्छे, राइट?
मध्यम मार्ग अपनाउनु।
मध्यम मार्ग। तर रोग नलागेको बेला सामान्य अवस्थामा पास्चरलाई फलो गरियो भने तपाईँ दीर्घकालिक रोगलाई तयारी गर्दै हुनुहुन्छ, किनकि शरीरको इन्भाइरोमेन्ट बनाएन भने तपाईँलाई चाहिँ अब इन्फेक्सन हुने चान्स हुन्छ। इन्फेक्सन बाहेक पनि अन्य रोगहरू बुढेसकालमा लाग्ने, कहिले निको नहुने दीर्घकालिक रोग चाहिँ चान्स बढ्छ। हेर्नुहोस् है, त्यसकारण बर्नआउटको कुरा, बर्नार्ड क्लाउडीको कुरालाई मैले होमियोस्टेसिस भने र त्यसको सबभन्दा सजिलो तरिका होमियोस्टेसिसको एउटा पार्ट के त भन्नाले अल्कलाइन र एसिडको ब्यालेन्स शरीरमा। यदि तपाईँको पिसाबमा ब्लडमा चाहिँ ब्लड र पिसाब जचाइसकेपछि यदि यो अल्कलाइन लेभलमा छ भने तपाईँको इन्भाइरोमेन्ट पर्फेक्ट छ, त्यहाँ कफदेखि क्यान्सर लाग्ने सम्भावना न्यूनतम छ, न्यूनतम, लाग्दै लाग्दैन ग्यारेन्टी दिन सकिँदैन, तर न्यूनतम हुन्छ। किनकि यदि तपाईँको ब्लड अल्कलाइन छ, पिसाब अल्कलाइन छ भने तपाईँलाई रोग लाग्ने सम्भावना न्यूनतम हुन्छ। तर यदि तपाईँको ब्लड एसिडिक छ भने होमियोस्टेसिस बिग्रियो, अब सबै रोग हुर्किन्छ। अब तपाईँलाई सानोतिनो रुगाखोकीदेखि लिएर क्यान्सर जस्तो या एड्स जस्तो कुराले मजाले चाहिँ पक्रिन्छ।
त्यसकारण बर्नआउटको कुरो होल डे एभ्री डे लाइफमा हामीले के खोज्नु पर्यो, कहिले यो रोग नलगाइकन बाँच्ने हो भने बर्नआउटलाई फलो गर्नु पर्यो, इन्टरनल इन्भाइरोमेन्टलाई जोगाउनु। त्यो भनेको कसरी? एक्सर्साइज गर्नु, डाइट चेन्ज गर्नु, घाम ताप्नु, निद्रा लिनु र दिमागलाई जहिले पनि सकारात्मक राख्नु, पोजिटिभ बनाउनु। किनभने दिमागले नेगेटिभ सोच्न साथ नै शरीरको ब्लड एसिडिक हुँदै जान्छ। धेरै सोच्यो भने, कहिलेकाहीँ सोचेर केही फरक पर्दैन, लामो नेगेटिभ विचार आइरह्यो भने सारा रोग त्यसले निम्त्याउँछ, किनकि ब्लड पोइजन हुँदै जान्छ, होमियोस्टेसिस बिग्रिँदै जान्छ। Thank you.